हाई एभ्रिवान, आज हामी जाँदैछौँ गान हास्लोसा नेसनल पार्क स्विमिङ गर्नुको लागि। अनि इजरायलमा बसेर तपाईँहरूलाई पनि स्विमिङ गर्नु मन लाग्छ। नेचुरल स्ट्रिम, नेचुरल स्ट्रिम भन्नाले पनि खै बनाएको हो कि त्यो मलाई थाहा छैन। त्यहाँ चाहिँ म पहिला पनि गएको थिएँ होइन। हामी त्यहाँ जाँदैछौँ, म, पवित्रा दिदी, पवित्रा दिदीको बुढा अनि दुर्गा, हामी जाँदैछौँ। म तपाईँहरूलाई देखाउँछु है कस्तो छ भनेर। गान हास्लोसा नेसनल पार्क, हँ? म चाहिँ यहाँ छु, सुटकेस उडाउँदैछु म। ओइ, कस्तो मजाले आँप पाकेछ नि त। के त अनि? के थाहा त अनि? कति वेट गरेको छु तपाईँहरूलाई। दिदी काउन्टरमा। हामी चाहिँ अब यतिखेर कहाँ छौँ भने हागाना ट्रेल स्टेसन। म यहाँ छु, दिदी वासरुम जानुभएको छ, हाँस्नु नपाई मैले स्टार्ट गरेको छु यो। अब हामीलाई यहाँबाट अलमोस्ट हाइफामा ट्रान्जिट हुन्छ नि, दुईवटा ट्रेन जान्छ, तर त्यस्तो ढिलो छैन, 3 के भन्छ स्टप मात्रै हो। हाइफा हुँदै जाने, आफूलाई त टाढा छ नि त। अब चाहिँ हामी ट्रेन वेट गरेछौँ यहाँ हागानादेखि आफूलासम्मको। दिदी हुनुहुन्छ, दाइ उता हुनुहुन्छ, हामी यता छौँ। 46 मिनटसम्म वेट गर्नुपर्छ। 46 होइन, अब अलिकति एकछिन, अब अलिक टाढा छ नि त। के के गर्नुपर्छ, भिडियो नि खिच्नुपर्छ, झोला नि बोक्नुपर्छ, सबै गर्नुपर्छ। ल हेर, अब हाम्रो ट्रेन आइसकेको छ, हामी जाँदैछौँ। मेरो माइकले भ्याउँछ कि भ्याउँदैन, वेट। अब हामी जाँदैछौँ आफूला। माथि जाने ल, माथिल्लो तल्लामा प्याक छ जस्तो छ, यता होला। आइपुगिसकेको छौँ आफूला ट्रेन स्टेसन। अब हामी जाँदैछौँ गान हास्लोसातिर, यताबाट जानुपर्छ। योपालि त खासै गाह्रो छैन, किनभने हामी अलरेडी पहिला पनि आइसकेको थियौँ। यो स्टेसन चाहिँ कस्तो राम्रो छ कि, पख्नु ल, म मलाई पनि देखाउँछु भने खै मैले यो बोकिरहेको छु नि त, यस्तो गरेर राख्नु त, हातले छेक्छ होला छेक्न चाहिँ। ए, को कामेको? यस्तो गर्नु परेको छ। काली कस्तो शीतल भएको त। पौडी खेल्ने होइन, गर्मी हुन्छ त्यहाँ पुगिसकेपछि त।
जाडो दिनमा चाहिँ हामी स्विमिङ गर्ने हिँडेको रहेछौँ नि।
चिन्ता गर्नै पर्दैन होइन। अब चाहिँ हामी आइपुग्न आँटेको छौँ, जम्मा 2 स्टेप मात्रै बाँकी छ होइन। म र पवित्रा दिदी चाहिँ यता छौँ, कसरी देखाउने हो, उता दाईहरू हुनुहुन्छ। अब आइपुग्नै आँट्यो हाम्रो मेन डेस्टिनेसन। अब हामी पौडी खेल्छौँ। आज त्यस्तो साह्रो गर्मी चाहिँ छैन है?
छैन, राम्रो छ वेदर आज।
ओके, हामी आइपुगिसकेको छौँ हाम्रो गान हास्लोसा नेसनल पार्कमा। हाम्रो सुटकेस, हाम्रो खानेकुरो त पुरा अचार भयो होला त है। काम काम यहीँ हो, के मिस भयो? म यहाँ कस्तो गाह्रो भयो एकचोटि। यता पनि गर्नुपर्ने, यता पनि गर्नुपर्ने, यस्तो गर्नुपर्छ। ल जाउँ अब, त्यहाँ हो टिकट लिनुपर्छ नि, जाने हो। गर्मी गर्मी नै छ है। ए, ब्रेडको झोला।
मेरो क्याप
कुन चाहिँ? गान हास्लोसा होइन, जानु चाहिँ जाने हो कि, तर तातो हावा चल्न थाल्यो अब चाहिँ। तर के गर्नु, हामीले सामान हराइहाल्यौँ है, एउटा प्याकेट प्लास्टिक दाइको बिचरा त्यहाँ क्यापहरू थियो अरे। अब अहिले फर्किँदाखेरि चेक गर्नुपर्छ फेरि। अब हामी टिकट लिन्छौँ, सामान हराएर बिजोक। कहिले क्याप लिएको, कस्तो राम्रो रहेछ त। आइपुग्यो। अब चाहिँ हामी चाहिँ गान हास्लोसा आइपुग्यौँ। अब हामी खान्छौँ, खाइसकेपछि मात्र पौडी खेल्छौँ। खोला चाहिँ उता छ, खोला होइन, स्विमिङ गर्ने ठाउँ, पौडी खेल्ने ठाउँ। यहाँ बसेर खाने, यहाँ चाहिँ अलिक शीतलै रहेछ। अनि त्यसपछि ऊ त्यहाँ गएर खेल्नुपर्छ। न के नछ्याउने र? त्यस्तो फोहोर हुँदैन होला नि त। ल निकालौँ है सबै। ओके, अब हामी रेडी गरौँ ल। यो पर्स चाहिँ हामी भित्र राख्छु।
टावल पनि ओछ्याउँदा राम्रो आउँछ कि भनेको, ओछ्याउ केही पनि हुन्न।
फोहोर हुन्छ क्या तिमीले अहिले पुग्नलाई एलर्जी आउँछ।
होस् हुन्न, फोहोर नगर्ने नि त खै त। पेपर ल्याएन यो कति।
गर्दा हुन्छ त।
यो चाहिँ टिकटकको होइन कि, यो चाहिँ उसमा सेतो ओछ्याम न भनेको। ओहो अलिअलि अलिअलि त लागेछ क्या भनेको।
यो ओछ्याएर खायो भने तिमीहरू के हुन्छ अहिले? हो के
टावल हो यो चाहिँ, अहिले चेन्ज गर्नलाई। ओछ्याम भनेको यस्तो यी लागि त सकेछ अनि
कति गनाएको चाहिँ यो ठाउँ किन
के थाहा त,
गनायो कि साँच्चै यहाँ त।
यस्तै त छ नि सबै ठाउँ। सिलायो मलाई।
ल मासु चाहिँ के भएको के चाहिँ त्यो उही अचारको चाहिँ फुटेको छ भाँडा
मासु त देखाइदिनु न। यो ब्रेड, यो मलाई मनपर्ने ब्रेड। ए यो दाइको है, दाइको फेभरेट। ए राखिदिउँला यहाँ,
मेरै ब्यागमा हाल्छु।
राखी मात्रै दिने, केही छैन। ल अब यो बनाऊँ है त, अब हामी बनाउँछौँ है त। यहाँ दुईवटा माइक हो नि त त्यो।
सरी यहाँनिर यो चाहिँ यतिकै खानको लागि राखेको थिएँ कि मैले।
वान र टू नै सुरु। आमामा यस्तो भएछ, यता देखाउ त। यी यस्तो भएछ हो। ल यो त्यहाँ राख। यो
मैले ग्लोभ्स लगाएर गर्छु भनेर ग्लोभ्सको हालत यस्तो भएछ मोल्नको लागि।
पेपर हेर न, दिदीले यस्तो बनाएर ल्याउनु रहेछ। अलिकति पुस्नु पर्यो। मासु त होइन, अचारको चाहिँ पोखाए जस्तो त। दै नि पेपर चाहिँ मिलाएर राख्नु ल, अहिले त्यहाँ चाहिन्छ। डस्टबिन यहाँ छ।
मेरै अचारको बलदान भएछ।
यो महिनामा मैले कतिवटा पिकनिक खाएँ होला हौ?
हजुर पुस्ने हो, राख्नु ल।
एउटा, दुईवटा, तिनवटा, चारवटा पिकनिक एटेम्प गरिसकेँ मैले।
त्यहाँनिर ऊ पनि थियो होला, चम्चाहरू छ होला।
ल यहाँ देखाउनु त, खै देखाउनु। ए उसलाई चाहिँ देखाउँदैन, हामीलाई मात्रै देखाएको थियो है। के पो गरेको होला?
खै त्यो गाला पोको पोको भएर नदेखा होला नि।
झन् क्युट छ नि।
त्यही त भन्नु।
पिता फुटाउनु न, हात वास गर्नु अनि फुटाउनु। यही हो हाम्रो,
यस्तो त्यस्तो खासै के राम्रो हुँदैन हौ यहाँ।
के भन्नु के खान्छ अब?
यही हो हाम्रो गाना स्लोसा नेसनल पार्कको पिकनिक स्पट।
के खानु पर्यो तपाईँलाई?
स्विमिङ गर्ने ठाउँ चाहिँ ऊ त्यहाँ पर छ होइन।
ओ
चेन्जिङ रुम चाहिँ उहाँ छ।
चिसो पानीमा स्विमिङ गर्ने हो अहिले।
फुलहरू पनि दामी फुल फुल्याएर छ है पवित्रा दिदी, यो पालि त जानुपर्छ हेर्नलाई। हामी अब खान्छौँ भने मात्रै।
तपाईँहरूलाई
अरूले भन्दा बरु सुहाउँछ होला जस्तो लाग्छ भाइ, साह्रै साह्रो सुहाउँदैन त, जति सुहाउ।
तिल र बदाम भुटेर पिसेको छोप।
फुरन दाना चाहिँ घरमै छोडेर आयो। स्टार्ट भइसक्यो, लाउनु लाउनु, राम्रो देखाएको छ। जापानिज पवित्र दिदीले मलाई जापानिज भन्नुभएको थियो। यता यता मेरो भिडियो गरिदियो त, यता चलिरहेको छ। यता देखाउनु ल। अब हामी पौडी खेल्ने ठाउँ चाहिँ यता हो। मान्छे पनि एकदम धेरै छ, गर्मी हुन थालिसक्यो। म चाहिँ रेडी भइसकेँ। पवित्र दिदी उता हुनुहुन्छ, दाइ यता। त्यसपछि अब हामी खोलामा खेलेकोमा एकछिनमा देखाउँछु। दिदीको यो चाहिँ के हो? Swimming suit, swimming suit, suit, swimming suit, swimming suit के स्विमिङ सुट भन्छ के भन्छ? अनि जुत्ता लाएर न, यस्तो जुत्ता लाएर पनि हुन्छ।
हजुर जुत्ता लाएर मम्मी,
दाइहरू चाहिँ माथि कपडा चेन्ज गर्न जानुभएको छ।
जुत्ता होइन खोल्ने चप्पल ल्याए।
के सब तपाईँको त कस्तो मिलेछ, येलो येलो कलरको सबै। अब हामी रेडी खेल्नुको लागि।
Let's try.
अलिकति लाउनुपर्छ ल।
लाउनु पर्दैन, अहिले मेटिहाल्छ पानीले। ल जाउँ न अब पानीतिर।
अनुहारमा चाहिँ लाउनुपर्छ होला क्या।
लाउँदा फेरि कहीँ नभएर।
पानी तर एकदमै चिसो छ। म पहिला लास्ट टाइम पनि आएको थिएँ। आज चाहिँ मेरो स्विमिङ सुट हो, त्यसलाई स्विमिङ सुट भन्दैन, यहीँबाट सुरु गर्नु पर्छ। यस्तै हो हामी यहाँबाट सुरु गर्ने कि उताबाट गर्ने?
अनि स्विमिङ
गहिरो छ, गहिरो छ, गहिरो छ।
म त डुबाउँछ, मलाई
मेरो भिडियो खिच्नु ल, म
मलाई देखा, म चाहिँ कहाँ जानु?
आउनु अलि। हामी अब अर्को ठाउँमा जाँदैछौँ। उहाँ हाम्रो फोटोग्राफर, म यता छु। फेरि भिडियो पनि बनाउनै पर्यो है। यसै धेरै मान्छे छ।
त्यहाँ तल चाहिँ गहिरो छैन?
छ, यस्तै नै हो।
होइन, गहिरो छैन,
स्टेपै अर्को छ। कस्तो दामी फुल फुलेको छ। यो जमाकै पानी हो।
जमाकै हो यो, नुनिलो छ नि पानी।
अँ
समुद्रकै पानी त होला यो।
नुनिलो लागेको छ मलाई। छैन होला, यता त छ। यहाँबाट हो। अँ यहीँ हो।
आइपुगिसक्यौँ। ल अब हामी अब
ए भाइ त छिरिसकेको रहेछ त।
आजको हाम्रो स्विमिङ कार्यक्रम सक्यो, फेरि खान लागेको। थाक्यो नि त। ए म पनि चेन्ज गरेर फ्रेस भएँ, मजा आयो है, मजा आयो पवित्र दिदी।
मजा आयो, रमाइलो भयो।
जो चाहिँ पौडी खेल्यो नि उसलाई मजा आयो।
स्विमिङ गर्न नआए पनि मलाई नै मजा आयो।
सुजन दाईलाई यता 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 यता। अब आजको हाम्रो गानास्लोसाको ट्रिप पनि सक्यो होइन, एकदमै रमाइलो भयो। स्विमिङ खेल्यो, म चाहिँ पुरै थाकेँ पनि है, पुरा एक्सर्साइज पनि हुने रहेछ, रमाइलो छ। हजुरहरू पनि यो ठाउँ आउन सक्नुहुन्छ, गानास्लोसा नेसनल पार्क आफूलाई नजिक छ। आफूलामा आएर चाहिँ 412को बस चढ्यो भने यहाँ ऊ त्यहाँ रोडमै ल्याएर झारिदिन्छ। अनि यो चाहिँ सबै पिकनिक स्पटहरू हो होइन, यहाँ चाहिँ पिकनिक खान सक्नुहुन्छ, धेरै छ ठाउँहरू, टेबलहरू पिकनिकको लागि। अनि पर चाहिँ स्विमिङ गर्ने हो। Thank you so much for watching my video. Bye bye.